हाम्रो समाजलाई बदल्नका लागि, हामी आफूलाई बदल्नका लागि के कति योगदान गर्न सकिराखेको छ त, र ती अनुभवहरू हाम्रो लागि अहिलेको सन्दर्भमा कति काम लाग्दछन् त भन्ने कुराको तुलनात्मक अध्ययन गर्नका लागि र आफूलाई अहिलेको समाजमा सबैभन्दा सुयोग्य बनाउनका लागि सबै भ्रमहरूबाट मुक्त र एउटा सही दृष्टिकोण सहितको एउटा गतिशील युवा कसरी बनाउन सकिन्छ, गतिशील किसान, गतिशील मजदुर, गतिशील लेखक, गतिशील बुद्धिजीवी, गतिशील पेसाकर्मी लगायतको गतिशील मान्छे कसरी बनाउन सकिन्छ र यी समग्र समाजमा रहेका शोषण, उत्पीडन र विभेदहरूबाट कसरी मुक्त गर्न सकिन्छ, समाजलाई मुक्त गर्न सकिन्छ भन्नेहरूको आजको सन्दर्भमा नयाँ खोजी गर्ने कुराको ढोका खोल्ने काम हाम्रा बितेर जानुभएका एउटा योगदान दिनुभएका कमरेडहरूको सम्झना गरिरहँदाखेरि ती चिजहरू खुलेर आउने गर्छन् र हाम्रो जीवन यात्रालाई त्यसले सुमार्ग प्रदान गर्ने हुन्छ। र त्यही सन्दर्भमा आज हामीले कमरेड पुष्पलाललाई सम्झिरहेका छौँ। कमरेड पुष्पलाल नेपाली समाज आजसम्मको समाजमा एउटा यस्तो व्यक्तित्व बनिदिनु भयो जसले हामी गरी खाने श्रमजीवी किसान मजदुर वर्गको राज्य सत्ता हुनुपर्छ, त्यो ल्याउन सकिन्छ, त्यो ल्याउनुपर्छ, ल्याउने तरिका यो यो हो भनेर हामीलाई एउटा गाइडलाइन्स दिनुभयो, शिक्षा दिनुभयो। त्यसका लागि कुन कुन तरिकाले हामी जानुपर्छ, समाजलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा नेपाली समाजको ठुलो एउटा अन्वेषण गर्नुभयो। ती अन्वेषण गरिसके पछाडि त्यो अन्वेषणलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने बाटो बनाउनु भयो, कार्ययोजनाहरू दिनुभयो र ती कार्य यी सबै चिजहरू उहाँका आविष्कारहरू हुन्, जुन स्तरको आविष्कार आजसम्म नेपाली समाजमा राजनीतिक परिवर्तनका लागि लाग्नेहरूले दिन सकेका छैन। त्यो दिन नसकेकै कारणले उनीहरूले के गरिरहेका छन् भने पुष्पलाललाई देखाएर आफ्नो भात अहिले कुरा आइसकेको छ, आफ्नो भात भान्सा चलाउने काम गरिराखेका छन्। यो किन यस्तो भयो त? किन पुष्पलालको विचार ठिक थियो भने, मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा ठिक थियो भने त्यो विचारधारालाई नेपालमा, त्यो विचारधाराको आधारमा नेपाली समाजलाई बुझ्ने र बदल्ने कुरामा उहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको थियो, योजनाहरू प्रस्तुत गर्नुभएको थियो भने किन त्यो कार्यान्वयन हुन सकेन त भन्ने प्रश्न हामीले त्यो प्रश्नको समाधान खोज्नु जरुरी छ।